Guys, namaste.
Hi guys, म भन्छु गाइस, हाई गाइस, फेबुलो, नमस्ते।
Tashi Delek, Fabulous.
आज म तपाईँलाई गुड टच ब्याड टच गर्नु आँटेको छु कि। त मेरो मम्मी पनि छ यहाँ बसिरहेको छ, पापाले चाहिँ लाइट देखाइदिनेछ कि। मम्मी त बसिरहेको छ, मेरो त मम्मीले अलिकति छिकाइदिन्छ, म पनि छिक्छु, मम्मीले पनि छिकाइदिन्छ, पापाले पनि छिकाइदिन्छ, सबले मलाई भन्नु सिकाउँछ नि त। मलाई थाहा छ तिमी। तर म एकपल्ट आइस लिनु आएको थिएँ नि, हेर न, यो खाली थियो कि, यहाँ त यसरी बन्थ्यो कि। हामी त यो लिएर छोड्दै थियो, अन्त हामी यो खोलेर हेऱ्यो, यसरी आइपुग्यो हेरेर रहेछ खाली।
Okay, so let's start. Okay, Subhashree, thank you for the introduction.
Okay, thank you.
Oh, a beautiful introduction given by my daughter. Eh? I hope so. You guys will like my videos. है, मेरो भिडियोलाई लाइक, मेरो च्यानल
मेरो भिडियोलाई सब्सक्राइब चेनल
गरिदिनुहोस् होला है। सो आज चाहिँ म के सोध्नु गइरहेको छु शुभश्रीलाई भन्दा चाहिँ,
गरिदिनुहोस्। मेरो बहिनी लुगा मगिसक्यो कि त्यो दामी रहेछ, घुम्नु जनाउँछु। अन्त म मेरो लाइक सब्सक्राइब गरिदिनु।
ओके, लु लु लु, बाई। सो गाइज, आज चाहिँ तपाईँहरूले जस्तो सुनिहाल्नुभयो है, शुभश्रीले आज गुड टच र ब्याड टच भन्ने छ है, किनभने this are the most important things है, हामीले हाम्रो नानीहरूलाई सिकाउनु पर्ने हुन्छ सानोदेखिको नै, विशेष छोरी मान्छेलाई है, किन एज you guys no है, अब अहिलेको दिनकालहरू धेरै अब ठिक पनि छैन है। We are not safe क्या, being a girl we are not safe है। That's why है, मैले पनि मेरो नानीलाई अब धेरैवटा कुरा सानोबाट नै सिकाएको छु है छोरीलाई। सो हेर्ने छु है, मैले उसलाई सिकाउनु त धेरै सानो हुँदा नै सिकाएको थिएँ र उसलाई कति रिमेम्बर रहेछ आजको दिनसम्म, उसलाई कति याद रहेछ भनेर चाहिँ एकपल्ट फेरि म उसलाई रिटेस्ट लिनेछु है। So Subhashree, what are the things that no one should touch except your mummy? Mummy बाहेक अरू कसले चाहिँ तिम्रो त्यस्तो के पार्ट्सहरू अरूहरूले छुनु हुँदैन?
Vagina, tits,
okay,
and lips.
अरू one more thing is there,
One thing,
के हो?
Batang.
Okay, so यो कुरा चाहिँ मम्मी बाहेक
मम्मी बाइक छुन्छ,
कसले छुनु हुँदैन?
पापाले कसले छुनु हुँदैन, मम्मीले मात्रै छुन्छ।
ओके, सो लु त। सो अब म तिमीलाई यो सोध्ने छु, तिमीलाई कसैले यस्तो गर्यो भने is it a good touch or bad touch?
Good touch,
Okay, तिमीलाई कति राम्रो नानी रहेछ भन्यो भने is it a good touch or bad touch?
good touch,
Okay, राम्रो नानी रहेछ भन्यो भने is it a good touch or bad touch?
good touch,
Okay, कसैले तिमीलाई भन्यो भने नानु आउनुहोस् न यता भनेर यस्तो प्रकारले हातहरू राख्यो भने
good touch,
तिमीलाई हो यो यसरी कसैले तिमीलाई यसरी हातहरू राख्यो भने, तिम्रो चेस्टहरूतिर यसरी हातहरू राखिदियो भने, okay, so तिमीलाई कसैले तिम्रो भजाइनाहरूमा यसरी छुयो भने, कसैले तिम्रो फिलाहरू नानी आउनुहोस् न मेरो काखमा बस्नुहोस् भन्यो भने,
bad touch, bad touch.
Okay, के भन्नुपर्छ त्यतिखेर?
म मम्मीलाई गएर भनिदिन्छु।
ओके, सो तिमीलाई कसैले नानु यता आउनुहोस् त पप्पी खम पप्पी खम गर्यो भने,
Bad touch.
Okay, so अरू तिमीलाई कसैले है त्यो एउटा कोही अरू मान्छेले है, मम्मी घर आफ्नो फ्यामिली बाहेक होइन, आफ्नो फ्यामिली बाहेक तिमीलाई अरू कसै मान्छेले तिमीलाई ल्याएर नानी मिठाई खानुहोस् न लिनुहोस् न, तिमीलाई ठुलो मिठाई दिए अरे, ठुलो बडे पुरा ठुलो छ अरे मिठाई, तिमीलाई यसरी दिए अरे, मिठाई पनि छ अरे, त्यसमा टेडी बियरहरू छ अरे, पुरा खेल्ने सामानहरू छ अरे, नानी लिनुहोस् न आउनुहोस् जाउँ मसँग, म यो सबै दिन्छु तपाईँलाई भन्यो भने के भन्नुपर्छ?
हाम्रो घरमा मेरो घरमा मिठाईहरू सब छ, पुरा छ, मेरो स्कुटर पनि छ। मलाई मामाले म स्कुल गएको खाना मलाई मार्छ, तपाईँहरू किन मेरो म मम्मीलाई गएर भनिदिन्छु, तपाईँ मार खान्छ फेरि।
त्यसो भन्नुपर्छ है। अनि नानीहरू भएर बाटोतिर एक्लै हिँड्नु हुँदैन होइन, कसै मान्छेले, कसै अन्य मान्छेले नानी जाउँ एकछिन उहाँ गएर आऊँ भन्यो भने के गर्नुपर्छ? जानुहुन्छ कि हुँदैन?
हुँदैन, bad touch.
Okay, not a bad touch. हामी जानु हुँदैन। घरदेखिको बाहिर गयो भने कोसँग जानुपर्छ? आफ्नो मम्मी र पापासँग मात्रै जानुपर्छ र घरमा जो जो हुन्छ उनीहरूसँग मात्रै जानुपर्छ।
पापा।
कसै बाहिरको मान्छे आयो भने जानु
हुँदैन।
बुझ्यो? Thank you guys.
Thank you guys. Namaste. Bye bye.